तपाईँले चुनावभन्दा अगाडि चाहिँ हर्क साम्पाङजीको विषयमा पनि अलिकति भविष्यवाणी गर्नुभएको थियो। उहाँको धेरै होइन, केही सिटहरू मात्रै आउँछ भन्ने हिसाबले कुराकानी गर्नुभएको थियो। साँच्चीकै तपाईँको प्रत्यक्षमा 3टा जित्नुभयो होइन, समानुपातिकमा केही सिटहरू आयो। जस्तो भविष्यवाणी हजुरले गरिराख्दाखेरि अबको दिनमा चाहिँ के अब सम्भावना उहाँको केही सरकारमा जाने जस्तो कतै देख्नुहुन्छ गुरु?
अब यस्तो छ, एउटा जितेर सांसद भएपछि त पक्कै पनि सरकारमा जानु पर्ला होइन, सरकारमा नगई त हुँदैन, ल सहमति गर्ने नगर्ने भन्ने कुरा हो।
हजुर हो,
त्यसले गर्दाखेरि चाहिँ मैले पहिला पनि भनेको थिएँ, धेरै गर्दाखेरि आफूलाई असर पर्छ, धेरै तथानाम गाली गरेर तथानाम बोलेर मात्र हुँदैन नि त, एउटा काम गरेर एउटा गरेर देखाउनु पर्ने कुरा हो।
एकदम हो,
एउटा चाहिँ मान्छेको मन जित्न पर्ने हो, जनताको मन जित्यो बल्ल हुन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्छु नि, उहाँहरूको पक्कै पनि अबको दिनहरू चाहिँ एउटा सांसद भएर संसद भवनमा छिर्ने भएपछि त पक्कै पनि नेपाल सरकारलाई सघाएर नेपाल सरकारमा हुने जति पनि एउटा काम कार्यलाई सघाएर चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ।
एकदम पक्कै पनि गुरु। जस्तो मणि गुरु, अब यतिखेर तपाईँको चाहिँ भनौँ न कस्तो छ भन्दाखेरि जुन हिसाबले रासोपाको बहुमत अधिराज्यभरि एकलौटी रूपमा आयो, घन्टीमा पूर्ण रूपमा छाप गयो, यो चाहिँ तपाईँको केसम्म भनिन्छ भन्दाखेरि कतै कतै यो चाहिँ मास हिप्नोटिजम गराएको, वशीकरण गराएको भन्ने खालको कुराहरू पनि आएको छ। यो के लाग्छ तपाईँलाई, हुन्छ साँच्चीकै यस्तै यस्तै?
अब यस्तो छ, यो चाहिँ वशीकरण पनि, अब वशीकरण भन्ने एउटा टुना मोहनी हो है, मान्छेले नबुझेर एउटा टुना मोहनी भन्यो, खास वशीकरणलाई चाहिँ टुना मोहनी भनिन्छ क्या।
ए हजुर,
त्यसले गर्दाखेरि चाहिँ मैले यो सबैलाई एउटा टुना मोहनी गराएको चाहिँ होइन। किन भन्छु भने एउटा मान्छेले त, एउटा जनताले त दुःख पाएको थियो नि त, धेरै धेरै दुःख कष्ट पाएको थियो, सबैबाट यता गयो।
एकदम हो,
अब मेरै भनौँ, मेरै आफ्नै संस्था दर्ता गर्नलाई त मैले कति धाउनु पर्यो र मैले कति ठाउँमा पैसा बुझाउनु पर्यो भनेपछि त्यो दुःख कसैलाई पनि नपरोस् र सबैलाई चाहिँ एउटा सम्मान तरिकाले चाहिँ काम होस् भनेर चाहिँ एउटा जनताको मन जितेको कुराले गर्दाखेरि जनताले चाहिँ बाहिर चाहिँ एउटा पार्टीमा हिँड्ने पनि भित्र गएर भोट चाहिँ घन्टीलाई हालेको कुराहरू धेरै देखियो।
पक्कै हो, हजुर, घन्टीमै हाल्यो, एकदम हो। भनेपछि तपाईँको जस्तो भनौँ न कतिपय ठाउँमा उम्मेदवार पनि थाहा छैन, उम्मेदवारको खारेजी भएको छ, त्यही ठाउँमा पनि एकलौटी हिसाबमा चाहिँ ओहिरिएको छ।
हजुर,
पक्कै पनि तपाईँको त्यो वशीकरण हुँदाखेरि त्यस्तै हुन्छ भनिन्छ नि होइन, राम्रो नराम्रो केही पनि हेरिन्न भनिन्छ कि कुरो।
अब राम्रो नराम्रो के एकोहोरोपन हुन्छ कि, त्यसले गर्दा एकोहोरोपन त्यो चिजमा चाहियो भनेपछि त्यो चिज चाहियो चाहियो।
एकदम
त्यसले गर्दाखेरि अब मान्छेको एउटा मनमा परेको थियो नि त, मन मस्तिष्कमा परेको थियो।
हजुर,
अब चाहिँ यसपालि चाहिँ अब पुरानालाई होइन नयाँलाई हेरौँ, काम गर्नेलाई हेरौँ भन्ने कुरा थियो। त्यसले गर्दाखेरि मान्छेको मन मस्तिष्कमै उहाँहरूको पार्टीको चाहिँ एउटा नाम जोडेको कारणले गर्दाखेरि चाहिँ सबै हाम्रा नेपालमा हुने जति पनि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब चाहिँ परिवर्तन गर्नुपर्छ है, के परिवर्तन गर्नुपर्छ भनेर चाहिँ उहाँले पक्कै पनि परिवर्तनको चाहिँ गरेको हुनु लाग्छ मलाई चाहिँ।
एकदम हो। पक्कै पनि एक हिसाबले हेर्दाखेरि अलिकति वशीकरण नै भएको हो कि भन्ने पनि देखिन्छ, मान्न सकिन्छ गुरु यसलाई।
अब यस्तो छ, मान्छेको मन एकोहोरो हुने वशीकरण नै हो भनौँ न। एउटा मान्छेलाई सबै यत्रो जनतालाई एकोहोरोपन, एउटै बोलीको एकोहोरोपन हुने नि, त्यो बोलीमा चाहिँ केही छ है, दमदार केही छ र त्यो बोली चाहिँ मान्छेलाई चाहिँ मनमा छोएपछि एउटा वशीकरण जस्तै भन्न सकिन्छ।
त्यही त, हजुर हो। पक्कै पनि अब जस्तो मिडियाको माध्यमबाट होस्, विभिन्न माध्यमबाट जहाँबाट भए पनि होइन, त्यो चाहिँ अब भनौँ न यो चुनावी सिनारीमा त्यो कुराहरू पनि देखियो पक्कै पनि।
हजुर हजुर हजुर,
जस्तो गुरु तपाईँले पर्सनल्ली रूपमा पनि विभिन्न जोखनाहरू हेर्दै आउनुभएको छ भनेपछि उहाँको चाहिँ सरकारमा आइसकेपछि नेतृत्वदायी भूमिका गर्दै गर्दाखेरि सङ्कटहरू आउने कतै केही देख्नुहुन्छ जस्तो?
त्यो त यस्तो छ, मैले पहिला पनि भन्दै आएको छु, सङ्कट त सुरु भइसकेको छ है। जब राज्यसभाले जितेर जुन बहुमत लिएर चाहिँ आएपछि सङ्कट त सुरु भइसकेको छ।
हजुर हजुर,
पार्टीसहित त्यसै गरी विभिन्न पार्टीलाई सहमति गरेर लानुपर्ने कुरा हुन्छ, उहाँलाई त्यो पनि एउटा सङ्कट हो। र अबको दिनमा चाहिँ मैले देखेको चाहिँ के छ भने अलिकति यो 5-6 महिना चाहिँ अलिकति गाह्रो, सरकार चलाउन अलिकति गाह्रो देखिने कुराहरू देखिन्छ भने, र अर्को कुरा के छ भने अलिकति पार्टीभित्र नै अलिकति त्यस्तै कुराहरू सुनेका कुराहरूमा छ, त्यो एउटा पार्टीलाई चाहिँ एउटा अलिकति त्यस्तै कुरा भनौँ न एउटा सहमति गराउन अलिकति गाह्रो भइरहेछ र त्यो नि एउटा सङ्कट हो।
ए हजुर हजुर हजुर,
त्यो सङ्कट चाहिँ लगभग लगभग मैले देखेको छु अलिकति, किनभने मैले रवि लामिछानेजीको र बालेन शाहको पनि देखेको छु, उहाँहरूको एकदम ग्रह मिलेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जोडी छ, पक्कै पनि उहाँहरूले सबैजना मिलाएर अगाडि बढाउनुहुन्छ भन्ने लाग्छ।
ए भनेपछि जस्तो ग्रहको हिसाबले चाहिँ उहाँहरूलाई छेकबार खासै छैन, दुईजनाको जुगलबन्दी राम्रो देखिन्छ।
छेकबात छैन, दुईजनाको जुगलबन्दी थियो, तिनजना थियो, एकजना हट्यो नि त।
हजुर हो।
बिजोड भएपछि राम्रो कुरा हुन्छ, जे कुरो नि जोडी भएपछि राम्रो हुन्छ क्या, बिजोड भएपछि राम्रो भएन नि त।
ए ए ए ए कुलमानजी हुँदाखेरि अब उहाँ अलग भइहाल्नुभयो।
त्यसले गर्दा त्यो त छुट्टिन्छ भनेको थिएँ मैले, तिनजना त जोडिँदै जोडिँदैन, दुईवटा हो नि जे कुरामा नि के अरे एउटाको के अरे दुईवटाको हल पक्का एउटाको के पक्का भन्छ नि, त्यसले गर्दाखेरि उहाँहरूको हल पक्का भएको कारणले गर्दा चाहिँ एउटा चाहिँ सबै कुरोमा मिल्ने कुराहरू भइरहेछ।
हजुर हो। कुरो यस्तो हो, हामीले अब यहाँ कुराकानी गर्दै गर्दाखेरि देश विदेशमा अब चाहिँ रहनुभएको धेरैजना दाजुभाइ दिदीबहिनीहरू दुःख गर्न जानुभएको छ। अब खाडीमा यतिखेर द्वन्द्व एकदमै चर्किएको अवस्था छ होइन। अब तेलको लागि चाहिँ एकदमै तपाईँको अब त्यहाँ युद्ध भएको कुराहरू आइरहेछ। अब यो अलिकति विश्व नै अशान्ततिर दौडिरहेको छ। यो यसमा तपाईँको चाहिँ भनौँ न तान्त्रिक हिसाबबाट हेर्दाखेरि कतै केही बिग्रेको हो कि?
अब मैले त यो एउटा विश्व शान्ति, मैले अस्ति पनि लाखबत्ती बाल्दाखेरि चुनावमा चाहिँ कसैको नि छोराछोरी नमरुन्, कसैका नि भोलि केही क्षति नहोस् भनेर मैले पशुपतिमा लाखबत्ती बालेको थिएँ, सफल भयो।
एकदम सफल भएन गुरु?
र त्यसै गरी मैले जसरी अहिले अखण्ड देव बालिरहेको छु, एउटा देश हाम्रो देशमा चाहिँ एउटा विश्वमा चाहिँ एउटा शान्ति होस् भनेर गरिरहेको कुरामा अब यस्तो छ, अब हरेक देशहरूको त हामीले सकिँदैन, हाम्रो एउटा नेपालमा चाहिँ सर्वभौम नेपालमा चाहिँ शान्त होस्, कसैको नि हाम्रो नेपाललाई चाहिँ हस्तक्षेप कसैले नगरोस् भनेर मैले अखण्ड देव पनि बालिरहेको छु। किनभने मेरो आफ्नो पर्सनली रूपले चाहिँ बालिरहेको छु, कसैबाट होइन, भोलि कसैमाथि क्षति नहोस् र आफ्नो देशलाई चाहिँ कसैले पनि नहेपोस् भनेर एउटा हाम्रो एउटा देशलाई नै एउटा शान्त होस् भनेर अखण्ड देव चाहिँ बालिरहेको छु मैले।
ए हजुर हजुर। गुरु यतिखेर जस्तो भनौँ न अब चुनावी माहौलमा कुराकानी अलिकति गर्दाखेरि हामीले जस्तो हिन्दू अधिराज्यको कुराहरू गरिरहेको हुन्छ, राज संस्थाको विषयमा कुराकानी गरिरहेको हुन्छ, ती मुद्दा बोकेको पार्टीहरू यतिखेर तपाईँको चाहिँ अब भनौँ न एक सिटमा खुम्चिएको अवस्था छ, जनमत त अलिकति त्यतिर देखिएन नि त।
अब यस्तो छ, मैले यो पनि भन्दै आएको थिएँ, एउटा जुन राजावादी भन्ने दुईवटा पार्टी छ नि त, एउटा लिङ्गदेन अनि अर्को हुन्छ, त्यसले गर्दाखेरि जब उहाँहरू बाहिरी मात्र राजावादी भएर भएन क्या, भित्री मनैदेखि हुनु पऱ्यो नि त।
हजुर राप्रपा हजुर। आत्मैबाट हुनु पर्यो।
त्यहाँमाथि एउटा भित्री मनै एउटा हामीले हिन्दू सनातन धर्म बचाउनु पर्छ भने उहाँहरूले चाहिँ आफ्नैबाट चाहिँ एउटा पार्टीलाई एउटा देशको लागि र एउटा राजाको लागि मैले यसो गर्छु है भनेर उहाँले एकबद्ध भएर हिँड्नु पऱ्यो नि त। त्यो उहाँहरू हिँड्नु भएको छैन, उहाँहरूको दोमन छ नि त, भोलि के हुने हो के हुने, पाए संसद लडौँ नपाए चुप लाएर बसौँ भन्ने छ नि त। हो, त्यसले गर्दाखेरि चाहिँ राजावादीमा चाहिँ धेरै जनताहरू चाहिँ हुनुहुन्छ, समर्थन हुन्छ। र मैले के भन्न चाहन्छु भने राजाले हात उठाएको छैन,
हजुर। ए त्यो चाहिँ घटेको छैन, पपुलारिटी जुन हिसाबले राज संस्थाको छ त्यो घटेको छैन भने तपाईँको अनुमान?
त्यो त छैन, त्यो त घटेको छैन। किनभने जति पनि जनताले साथ दिइहाल्नु भने एउटा तपाईँ एयरपोर्टबाट तपाईँको आफ्नो निवाससम्म जाँदा जनताले कतिसम्म गर्छ नि, जनताले के अरे जब राजाले त हात उठाएको छैन नि त, मलाई साथ देऊ भनेर भनेको छैन नि त।
हजुर
जब राजाले साथ दिए भनेपछि बल्ल एउटा राजगद्दीमा राजा आएर बस्ने हो।
हजुर हो।
अब मैले भन्दै आएको छु, यो तपाईँको 85 सालसम्म चाहिँ राजा आउने सम्भावना कुराहरू देखेको छैन। जति पनि राजावादीहरू लाएर हिँडे पनि 85 सालभन्दा अगाडि चाहिँ पक्कै पनि राजा आफ्नो सिंहासनमा आउनुहुन्न भन्छु।
पक्कै पनि तपाईँको चाहिँ अब चाहिँ दुर्गा प्रसाई पनि यतिखेर अब जेलबाट निस्किसकेपछि अलिकति उहाँको पनि साइलेन्ट भएको अवस्था छ, जनमत एकातिर गइसकेको छ। अब राजालाई समर्थन गर्ने व्यक्तिहरूले पनि अब यतिखेर राजसभालाई नै भोट हालेको मान्न सकिन्छ।
त्यो त धेरै छ, किनभने मैले देखेको धेरै छ। राजावादीहरू जति बाहिर मैले भने राजावादीहरू जति बाहिर राजाको नारा लाएर हिँडे पनि भित्र गएर चाहिँ तपाईँको राजसभाको भोट हालेछ, एमाले काङ्ग्रेसको भोट हालेछ, सबै पार्टीको भोट हालिदिएका छन् क्या, मैले देखेको छु। यो कुरा चाहिँ किनभने म चुनावको बेलामा मैले धेरै कुराहरू अनुभव गरेको थिएँ। यो चुनावमा बाहिरी एउटा भने नि ल गएर चाहिँ एउटा पार्टीलाई हालेको कुराहरू देखिन्छ।
हजुर हो। अबको बन्ने राजसभा सरकारले चाहिँ अब तपाईँहरू जस्तो भनौँ न चाहिँ हिन्दू सनातनमा एकदमै विश्वास गरेर जुन हिसाबले तान्त्रिक विधिबाट काम गरिराख्नु भएको छ, नेपाल तपोभूमि पनि हो, तान्त्रिक भूमि पनि हो, अबको सरकारले तपाईँहरूको हकहितको लागि केही गर्छ भन्ने आशा छ गुरु?
अब यस्तो छ, एउटा पक्कै पनि मैले के भन्छु भने एउटा आमा बाउ र एउटा भगवान् मान्नु बराबरी हो होइन। पक्कै पनि मलाई के लाग्छ, आफ्नो बाउ आमालाई चाहिँ आफ्नो एउटा मठ मन्दिरलाई उहाँहरूले भत्काउने काम र मठ मन्दिरलाई चाहिँ बिगार्ने काम पक्कै पनि गर्नुहुन्न होला। किनभने मठ मन्दिर बिग्रिनु भने धामी झाँक्री बिग्रिनु हो। त्यसले गर्दाखेरि एउटा धामी झाँक्रीहरूलाई नै एउटा जति पनि धामी झाँक्रीहरूलाई चाहिँ एउटा सरकारले पनि एउटा राम्रो गर्नेलाई निगरानी गरेर नराम्रो गर्नेलाई निगरानी गरेर राख्नु पऱ्यो, राम्रो गर्नेलाई पक्कै पनि सरकारले साथ दियोस् र भोलिका दिनमा चाहिँ एउटा आफ्नो धर्म सनातन धर्म बचाउनु पर्ने हुन्छ। सनातन धर्म बचाउन चाहिँ यो पार्टी ऊ पार्टी नभने एउटा सनातन धर्म चाहिँ बचाउँ भनेर सबैजनाले यसको लागि चाहिँ पक्कै पनि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ होला जस्तो लाग्छ है।
भनेपछि अब हजुरले भने जस्तै लगभग लगभग अब राजाको लागि चाहिँ केही समय प्रतीक्षा गर्नुपर्ने अवस्था नै हो यतिखेर।
अब मैले राजाको लागि चाहिँ मैले भनिसकेँ 85 सालभन्दा यता चाहिँ पक्कै नै हुँदैन।
चुनाव अगाडि राष्ट्रिय सहमति भयो भने केही सम्भावना थियो गुरु?
होइन, मैले त भनिसकेको थिएँ है। के भनेको थियो भने जब चुनाव नेपालमा चुनाव हुँदैन तब राजा आउनुहुन्छ, राजगद्दीमा बस्नुहुन्छ। चुनाव हुन्छ त राजा आउनुहुन्न। धेरैले त भन्नुभएको थियो चुनाव अगाडि, धेरैले त चुनाव अगाडि राजा आएर बस्नुहुन्छ, चुनाव हुँदै हुँदैन भनेको थियो नि।
लोकतान्त्रिक पद्धतिमा पनि गयो नि। एकदम।
मैले चुनाव हुन्छ, चुनाव यदि भएन भने राजा आफ्नो गद्दीमा आएर बस्नुहुन्छ। किनभने चुनाव भएन नि एउटा देशमा चाहिँ एउटा द्वन्द्व फैलिने, एउटा चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरू मर्ने धेरै कुराहरू हुन्थ्यो नि त। त्यसले जब यो जेनजी आन्दोलनमा त्यो भाइ बहिनीहरूले ज्यान गुमाएको छ नि त, उहाँहरूको चाहिँ एउटा रगतको कुरा पनि भयो। त्यसले गर्दा चुनाव भएको कारणले गर्दा राज सरकार नबसेको हो, नत्र यदि चुनाव नभइदिएको भए राजा चाहिँ पक्कै आफ्नो गद्दीमा आएर बस्नुहुन्थ्यो। र अब मैले बिहान हेरेको छु आज, त्यो हेर्दाखेरि चाहिँ 85 सालभन्दा यता चाहिँ पक्कै पनि राजा आफ्नो गद्दीमा आएर बस्नुहुन्न, यति चाहिँ म ठोक्का गरेर भन्छु।
भनेपछि 85 सालभन्दा अगाडि चाहिँ आउनुहुन्न, 85 सालभन्दा पछाडि सम्भावना केही बन्छ भन्ने कुरा हो।
हजुर, सम्भावना चाहिँ अलिकति देखेको छु।
भनेको 3 वर्ष पछाडि राज्यमा फेरि केही उथलपुथल हुँदैछ भन्ने सम्झे हुन्छ गुरु।
हजुर,
अब
3 वर्षपछि चाहिँ अलिकति हुने सम्भावना देखेको छु। अहिले तत्काललाई त्यस्तो कुराहरू छैन।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ समसामयिक तथा धार्मिक विषयमा, तान्त्रिक विषयमा हामी छलफल गर्नेछौँ। हामीसँग संवादको लागि जोडिनु भएको छ मोहनिका राजा गुरु हुनुहुन्छ। गुरु प्रणाम, नमस्कार।
जय शम्भु, जय भोलेनाथ।
गुरु आराम हुनुहुन्छ नि होइन?
एकदम आरामै छौँ।
गुरु, पछिल्लो समय समसामयिक विषयमा हामीले कुराकानी गर्दाखेरि तपाईँले चाहिँ कति भविष्यवाणीहरू योभन्दा अगाडि चुनावभन्दा अगाडि चाहिँ गर्नुभएको थियो। धेरै भविष्यवाणीहरू अहिले समसामयिक घटनालाई हेर्दाखेरि मिलेको पनि देखिन्छ होइन?
हजुर,
भनेपछि यसलाई के अब कतिपय त संयोग पनि भन्ने सुनिन्छ, तर वास्तवमा तपाईँको चाहिँ घटना परिघटना हेर्दाखेरि अलिकति मिलेको पनि देखियो। गुरु, कसरी लिनुहुन्छ यो घटनालाई?
अब यस्तो हो, मैले गरेका कुराहरू मैले जुन जोहाना हेरेर गर्ने कुराहरूबाट हो, मैले त्यत्तिकै हावातालमा बोल्ने कुरा होइन।
हजुर,
मैले आफ्नो एउटा गुरुदेवता, आफ्नो कुलकुलेनलाई साँची राखेर र आफ्ना देवी देवतालाई साँची राखेर जोहाना हेरेर चाहिँ मैले गर्ने कुरालाई हो। त्यो जोहानाले जे देखाउँछ त्यही गर्ने। मैले अहिलेसम्म गरेका लगभग 5-6 जनाको मैले गर्दाखेरि सबैजनाको भएको छ भने मैले जे जोहानामा देख्छु त्यही नै भन्ने हो, जे देखिन्छ त्यही हो। नहुने कुरालाई त्यत्तिकै भोलि चाहिँ एउटा धामी झाँक्रीको बेइज्जत गरेर, धामी झाँक्रीको चाहिँ उ गरेर एउटा धर्ममाथि चाहिँ अलिकति गरेको मान्छेलाई एउटा आकर्षित बनाउनलाई जे पाए त्यही बोलेर भएन नि त।
एकदम हो।
त्यसले गर्दाखेरि चाहिँ मैले जे देख्छु जे हुन्छ त्यही नै गर्ने हो, अरू नहुने कुराहरू हामी बोल्दैनौँ।
पक्कै पनि तपाईँले त अब जस्तो जीवन नै जीविकोपार्जन लगायत अब जीवन नै यसैमा सुम्पिनु भएको छ होइन? पक्कै पनि यो गर्नु नै हुन्छ भनेपछि क्षणिक रूपमा हुन त अब कतिपय चाहिँ अहिले समाजमा विकृतिहरू छन्।
हजुर
अब यो धामी झाँक्रीमा पनि विभिन्न किसिमको व्यक्तिहरूको चाहिँ अब भनौँ न आफूलाई प्रचारमा ल्याउनको लागि जथाभावी अभिव्यक्ति दिनेहरू पनि भेटियो क्या।
हजुर, मैले देखिरहेको छु, किनभने अलिकति सामाजिक सञ्जालमा चाहिँ अलिकति भाइरल भयो भने केही हुन्छ कि एउटा भाइरलको लहर चलेको हो, अरू केही पनि भाइरलको लहर चलेको हो।
एकदम हो,
त्यो भाइरल हुनको लागि चाहिँ उहाँहरूको चाहिँ जे मन लाग्यो त्यही बोल्ने, एउटा जे मन लाग्यो त्यही गर्ने, एउटा आफूलाई मनबाट ज्ञान गुठी हुँदैन, आफ्नो जिउमा देवी देवताको केही हुँदैन, एउटा कुलको एउटा केही हुँदैन, एउटा कुलमा आफ्नो जिउमा देवी देवताहरू भयो भने जे भने त्यही हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्छु भने जति पनि एउटा नाम बेचेर नाम एउटा चाहिँ भ्रम छरेर खानु भएको छ भने पक्कै त्यो धेरै दिन टिक्दैन।
एकदम हो,
र हामीले विगत 14 वर्षदेखि हामीले गर्दै आएका छौँ र हामीले त्यसै बोल्ने भने त यो एक वर्षभन्दा जाँदैन थियो नि त। त्यसले गर्दाखेरि चाहिँ यो सधैँभरि टिक्नको लागि र सधैँभरि राम्रो गर्नको लागि सही सत्य बाटो हिँड्नुपर्छ र सत्य बाटो हिँड्यो भने पक्कै पनि केही पनि हुँदैन भन्छ।
हजुर हो। साँच्चीकै तपाईँले भने जस्तै भनौँ न वास्तविक शक्ति छैन भने मान्छे एकचोटि आउँथ्यो होला, दुईचोटि तिनचोटि आउँथ्यो होला, केही पनि भएन भने त मान्छे दोहोऱ्याएर त आउँदैन।
त्यो त दोहोरा आउँदै आउँदैन। के हुन्छ नि, एउटा हाम्रो यो धर्म भनेको एउटा विश्वास गरेर आउने कुरो।
विश्वास हो,
उहाँहरू मैले देखेको छु यति ठाउँमा झुलाएर यति ठाउँमा दौडेर आएको हुनुहुन्छ।
एकदम हो,
हामी कहाँ लगभग 14-15 ठाउँ कोही 10 वर्षदेखि धाएर हुनुहुन्छ। हामी कहाँ आउँदा चाहिँ लगभग हामीले चाहिँ काम गरिदिएको 21 दिनभित्रमा चाहिँ उहाँहरूको काम सफल भएको छ। त्यही भएर हामी यहाँ आउन पनि रहेछौँ, हामीले धेरै पैसाहरू खर्च गऱ्यौँ, हामीले धेरै ठाउँमा दुःख पायौँ। भोलि बोलाए पर्सि बोलाए हुन्छ भने पर्सि बोलाए काम गरिदिँदैछु भन्ने, भोलि अनि नम्बर ब्ल्याक लिस्टमा राखिदिने, उल्टो थर्काउने, तेरो भिडियो यस्तो गर्छु भन्ने कुराहरू धेरै भक्तजनहरूबाट पनि मैले सुन्न आएको छु। त्यही भएर हामी कहाँ चाहिँ तपाईँहरूलाई चाहिँ मैले के भन्छ, पक्कै पनि विश्वास गरेर आउनुहोस्, हामीबाट त्यस्तो कुराहरू हुँदैन।
एकदम गुरु।
अब लगभग बालेन सरकार आइसके पछाडि 2 वर्ष त अब खासै ऊ पनि विरोध पनि अथवा चाहिँ होइन अभियोगहरू लाउन पाइएन, 2 वर्ष त निश्चिन्त रूपमा चलाउन पाइयो।
हजुर हजुर,
त्योभन्दा पछाडिको सिनारियो चाहिँ त्यति राम्रो देखिएन गुरु उसो भए।
त्यति राम्रो छैन, किनभने पछिको चाहिँ मैले भने नि जब 85 साल कटेपछि चाहिँ पक्कै पनि यो 85 सालभन्दा अगाडि राजा आउनुहुन्न, 85 सालपछि चाहिँ मैले भन्न सक्दिनँ, किनभने त्यति बेला म त्यति बेला हेर्छु, किनभने अहिलेको कुराहरू मैले 85 सालमा चाहिँ राज सरकार आउनुहुन्न। र अर्को कुरा के छ भने मैले जति पनि हेरेका कुण्डलीहरू, आज मैले राजाकै विषयमा हेरेको थिएँ बिहान, मैले राजाको विषयमा हेर्दाखेरि मैले उहाँको चाहिँ फोटो तानेर हेर्दाखेरि चाहिँ उहाँ चाहिँ पक्कै पनि उहाँले हात नउठाएर हो, जनताले चाह्यो भने त भोलि ल्याउन तयार हो नि त, त्यसले गर्दा हात नउठाएको कारणले गर्दा चाहिँ मैले एउटा देशमा चाहिँ जनताहरू नमरुन्, जनताहरूलाई चाहिँ सुख होस् शान्ति होस् भन्ने कारणले गर्दा चाहिँ पक्कै पनि अब मैले देखेको चाहिँ उहाँले उठाउनु भयो भने चाहिँ दिनमै एउटा देशमा काय पल्टिन्छ थाहा छैन, त्यो भएको कारणले गर्दा चाहिँ 85 सालभन्दा अगाडि चाहिँ उहाँहरूको हात उठ्ने सम्भावना कुराहरू देखेको छैन भन्छ।
हजुर हजुर, एकदम हो, हजुर हो। होइन, जस्तो तपाईँको भनौँ न चाहिँ यतिखेर जनमतको हिसाबले रासोपालाई राजावादीहरूको पनि धेरै मतहरू आएको छ, पक्कै पनि उहाँहरूलाई नचिडाउने हिसाबले काम गर्दा भोलि सहमति रूपमा कतै गार्जेन्सीको भूमिका देख्न सकिन्न र गुरु?
अब यस्तो छ, मैले देख्दाखेरि राजावादीहरूले घन्टीमा किन भोट हाले, राजसभामा किन भोट हाले भन्ने कुराहरू नि राजा आउने सम्भावना त देखेको छैन नि त, अहिले सम्भावनै छैन राजा आउने। जो जसले जुनै पनि धामी झाँक्री माता सन्तुहरूले जुनै ज्योतिषीहरूले जे भने पनि अहिले राजा त पक्कै आउनै हुन्न, 85 सालभन्दा यता राजा आउनै हुन्न, आउनुभयो भने 85 सालपछिको हो।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो भोट खेर नजाओस्, एउटा सरकार बनोस् भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा मनैदेखि लाएर हालेको कुरा हो।
हो,
बाहिरी एउटा छ, भित्री एउटा रूप भएको कारणले गर्दाखेरि एउटा जुन देवीको रूप हुन्छ नि, बाहिरी देखावटी एउटा हुन्छ, एउटा भित्री रूप एउटा हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ हाम्रो जनताको नि एउटा देवादेवीको चाहिँ अलिकति मनमा जति धर्म संस्कृति जति पनि हाम्रा सनातन धर्म जोगाउनुपर्छ भन्छ नि, अब चाहिँ हामीले यसो गर्नुपर्छ है भनेर उहाँहरूको मन चाहिँ एकोहोरोपन भएको कारणले चाहिँ अहिले जुन देशमा चाहिँ यस्तो कुराहरू भइरहेको छ।
हजुर हो। जस्तो कमल थापा र ज्ञानेन्द्र शाहीले तपाईँको यतिखेर माग एउटा राख्नु भएको छ, रासोपा सरकारलाई हामी सहयोग गर्न तयार छौँ, उहाँहरूको 2/3 बहुमत पुर्याउन पनि तयार छौँ, तर एउटा चाहिँ राज संस्था र हिन्दू अधिराज्य चाहिँ त्यो माग पुरा गर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यो मिल्न सम्भव छ गुरु?
यो त सम्भव छैन, सम्भव छैन अहिले, यो अहिलेको लागि सम्भव देखिनँ मैले।
है
पछिको अब भनौँ न, किनभने अब नपुगेको कारणले चाहिँ भनेको सम्भव छैन, राजसभामा यो कुराहरूमा सम्भव देखिनँ मैले, किनभने
एक त सरकार गठन गर्नलाई उहाँहरूले कुनै उनी छैन होइन, आफ्नो पूर्ण रूपमा कम्प्लिट बहुमत छँदैछ।
छैन। त्यसले गर्दाखेरि सम्भावना उहाँहरू दुईजनाको जुन सम्भावना छ त्यो चाहिँ खासै सफल हुँदैन भन्छ।
पक्कै पनि गुरु, जस्तो भनौँ न अब चाहिँ यो 2/3 सरकारले धर्मनिरपेक्षताको कुराहरूमा चाहिँ मुद्दा कसरी अगाडि बढाउला गुरु?
हजुर,
केही?
अब यस्तो हो, मैले भनिहालेँ, जब एउटा जुन बालेन शाह पनि एउटा धार्मिक मान्छे हो होइन, धर्म कर्म मान्छे हो, त्यसै गरी सबै ठाउँ पुग्नु भएको छ।
हजुर हो, सबै ठाउँमा पुग्नु भएको छ उहाँ। हो।
त्यसै गरी रवि लामिछाने पनि एउटा धर्म कर्म गरेर हिँड्ने मान्छे हो। त्यसै गरी पक्कै पनि धर्मको एउटा सनातन धर्मलाई चाहिँ उहाँहरूले पक्कै पनि कुल्चिनुहुन्न होला, संरक्षण गर्नुहुन्छ। मेन त विशेष गरी बालेन शाहले त यो काठमाडौँमा मठ मन्दिरहरू पनि धेरै बनाउनु भएको छ, त्यही भएर एउटा धर्मको लागि चाहिँ उहाँहरूले कुल्चिनुहुन्न, एउटा धर्मलाई चाहिँ उहाँहरूले जोगाउनुहुन्छ, सनातन धर्म जोगाउनुपर्छ र हाम्रो जुन बाबुबाजेदेखि मानि ल्याएको मठ मन्दिरहरू जोगाउनुपर्छ भनेर उहाँले पक्कै पनि यो धर्मको लागि चाहिँ पछि हट्नुहुन्न जस्तो लाग्छ मलाई।
भनेपछि नेपालमा लगभग धर्ममा निरपेक्षता भन्नेको कायमै रहन्छ भन्ने चाहिँ लगभग स्पष्टै हो।
त्यो त कायमै हुन्छ, एउटा धर्म हट्ने भन्ने कुरै हुँदैन। जब धर्म हट्छ नेपालमा, जुन एउटा हाम्रो यो एउटा मातृभूमि र यो चाहिँ तपाईँको एउटा योग गर्ने ठाउँ, हामी कहाँ धेरै देशका मान्छे नेताहरू आएर एउटा योग गर्ने ठाउँ पनि हो नि त।
एकदम हो।
त्यसले गर्दाखेरि यो धर्म हट्ने भन्ने त कुरै हुँदैन। त्यसले
भने धार्मिक टुरिज्मको हिसाबले अथवा धार्मिक पर्यटनको हिसाबले पनि उपयुक्त भूमि हो यो नि।
एकदम एकदम राम्रो एउटा सुन्दर देश भन्ने जस्तै एकदम हामीलाई जे गरे पुगेको ठाउँ हो क्या। त्यसले भगवान् पशुपतिनाथ हुनुहुन्छ, त्यसै गरी गुजेश्वरी त्यही हुनुहुन्छ, त्यसै गरी हाम्रो शक्तिशाली देव देवीहरू हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि उहाँहरूको सोच त्यहाँसम्म पुग्दैन, उहाँहरूले चाहिँ सफल गर्नुहुन्छ र उहाँले एउटा धर्म कर्म र एउटा आफ्नो मठ मन्दिरलाई उहाँले सुधारेर अझै पनि अगाडि बढाउनुहुन्छ भन्छ।
जस्तो आम तपाईँको चाहिँ यतिखेर विश्व नै अलिकति चाहिँ किचलो हुँदै गर्दाखेरि देशी विदेशी सेनाहरू तपाईँको नेपालमा प्रवेश गर्ने क्रम जारी हुँदै गर्दाखेरि हामी नेपालीले तपाईँको चाहिँ भनौँ न यहाँका देवी देवीहरूले रक्षा गर्ने सम्भावना देख्नुहुन्छ गुरु?
अब यस्तो छ, मैले यो कुरामा जोडिएँ, जति पनि जहाँको देशको मान्छे आए पनि नेपालमा एउटा देवको र देवीको चाहिँ शक्ति भएको ठाउँ हो र देवदेवीले नै अडिएको ठाउँ हो। एउटा नेपाल भन्ने सुन्दर देश हो। नेपालमा चाहिँ धेरै मठ मन्दिरहरू र भगवान्हरू धेरै भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ कुनै पनि देशको चाहिँ आँखा नेपालमा गाड्न सक्दैन र कुनै पनि देशले चाहिँ नेपाललाई पक्कै पनि भोलिको असर पुर्याउन सक्दैन।
मैले जति पनि हेरेका कुराहरू छ भने नेपालमा चाहिँ एउटा दुनियाँ धेरै देशबाट एउटा नेपाल चाहिँ एउटा स्वर्गभूमि हो नि त, एउटा नेपाल भने स्वर्गभूमि, एउटा हाम्रो स्वर्गभूमिमा चाहिँ पक्कै पनि कुनै पनि देशबाट हाम्रो देशमा चाहिँ आँखा लगाउन सक्ने सम्भावना कुरा देखेको छैन भन्छ।
हजुर हो। भने तान्त्रिक दृष्टिकोणबाट हजुरले हेर्दा त्यो देखिएन होइन।
हजुर हजुर,
अब यतिखेर चाहिँ फेरि अब यो चाइनाको चाहिँ जोडेको कुराहरू, अब एसपिबी सम्झौता कुराहरू, एमसिसीको कुराहरू आउँदाखेरि चाहिँ विदेशी सेनाहरू आउने, यहाँको शान्ति खलाल हुने, सैन्य अखडाहरू बन्ने, मिसाइलहरू हान्ने भन्ने कुराहरू
त्यस्तो कुराहरू सम्भावना छैन नेपालमा, त्यस्तो कुराहरू हुँदैन। नेपाल भनेको एउटा यस्तो देश हो कि अब यो हामी के भन्छ नि, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको भिड भन्छन्।
खुर्पाको भिड भन्ने।
त्यही भएर एउटा त्यो मान्छेले चिन्नेले चिन्छ, नचिन्नेले चिन्दैन। एउटा हाम्रो नेपालमा चाहिँ कसै पनि त्यस्तो हुने कुराहरू छैन। आउने आफ्नो काम कार्य आफ्नो तालिमको लागि आउने छुट्टै होला, तर द्वन्द्वै हुने, भोलि नेपालमा धेरै बम बारुदै खस्ने त्यस्तो कुराहरू हुने सम्भावना छैन भन्छु।
हाललाई चाहिँ तपाईँको सनातन हिन्दू धर्म भन्ने खालको हिसाबको चाहिँ हिन्दू अधिराज्य भन्ने चाहिँ आउने सम्भावना देख्नुहुन्न अरू?
अब यस्तो हो, हाललाई हिन्दू सनातन धर्म भनेको त हामीले जोगाउनु पनि हो, जोगिन्छ नै, र यसलाई मास्ने भन्ने कुराहरू चाहिँ हुँदैन भन्छु।
एकदम हो। त्यसको लागि त अब सबैजना मिलेर होइन आफ्नो आफ्नो ठाउँबाट चाहिँ निरन्तर रूपमा गर्ने क्रम जारी हुनु पर्यो र अन्य ठाउँको चाहिँ धार्मिक चिजहरूले पनि प्रभाव चाहिँ पर्छ होला फेरि।
हजुर हजुर हजुर, त्यो चाहिँ अलिकति पर्छ।
यतिखेर जस्तो भनौँ न अन्य धर्ममा लाग्नेको चुनौती पनि उत्तिकै छन् फेरि।
हजुर, त्यो त धेरै छन्, त्यो अलिकति विदेशी धर्महरू मान्नेहरू धेरै छन् त, त्यसले गर्दाखेरि चाहिँ
हजुर हो। कुरो अब जस्तो भनौँ न चाहिँ लगभग लगभग अलि तपाईँले भनेअनुसार 3 वर्ष भनेपछि अब केही नेपालमा स्थिरता कायम होला?
नेपालमा स्थिरता तपाईँको कायम त भइहाल्छ। किनभने मैले देख्दाखेरि मैले भनिरहेको छु अहिलेसम्म, मैले जति पनि 85 सालभन्दा यता चाहिँ केही पनि हुँदैन। त्यसपछि राजा राजगद्दीमा आएर बस्ने कुरा हो, त्यसपछि पछिको कुरा हो, र त्यतिन्जेलसम्म चाहिँ नेपालमा त्यस्तो हुने द्वन्द्व हुने यता हुने हुने कुराहरू चाहिँ हुँदैन भन्छ।
अब यो बन्दै गरेको सरकारबाट आशा गर्ने ठाउँ चाहिँ पर्याप्त मात्रामा छ।
आशा गर्ने ठाउँ त धेरै छ, अब सफल गर्छ, राम्रो गर्छ एउटा देश। हाम्रो नेपालमा चाहिँ एउटा नयाँ सरकार भएपछि अब हाम्रो जति पनि देश विदेशमा गएका भाइ बहिनीहरू र नेपालमा भएका रोजगारी पाओस्, नेपालमा चाहिँ अलिकति यहीँ बसेर केही काम गर्न पाऊ, एउटा नयाँ सरकारले चाहिँ एउटा भ्रष्टाचार नगरोस् भन्ने कुराहरू चाहिँ लाग्छ।
आम जनताको तपाईँको यतिखेर जुन हिसाबले मेन्डेट दिएको छ, पुरानो दलहरू सच्चिने चाहिँ देख्नुहुन्न खासै?
त्यो त तपाईँले मैले देखिसकेँ त, अब तपाईँलाई देखाइसक्यो त जनताले पुरानो दलहरूलाई र नयाँ दलहरूलाई त देखाइसक्यो। त्यसले गर्दाखेरि चाहिँ जुन पुरानो दलहरू त सच्चिने त सम्भावनै छैन होइन, उहाँ त सच्चिनुहुन्न, उहाँहरूको त एउटै ढिपी छ नि त। त्यसले गर्दाखेरि उहाँहरू आफै विनाशकारी के भन्छ, विनाशकारी बुद्धि के भन्छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू आफै विनाश भएको हो भन्छ।
हजुर हजुर हो। भनेपछि त्यो पनि देखियो। प्लस अनि धार्मिक हिसाबले अथवा तान्त्रिक हिसाबले उहाँहरूलाई के दशाहरू चलाएको थियो कि गुरु?
अब यस्तो छ, फोन आएको यस्तो छ। अब त्यो मैले उहाँहरूको विषयमा चाहिँ हेरेको छैन, मैले जति हेरेको कुराहरूको सफल भएको छ, मैले त्यो धेरैजनाको चाहिँ मैले हेरेको छैन। किन जति पनि हेरेका कुराहरू मैले जति राम्रो छ त्यसको मात्रै हेर्छु, मैले नराम्रो कुराहरूको चाहिँ मैले हेर्दिनँ भन्छ।
दुर्गाजीले अब तपाईँको अब केही राजा सम्बन्धी केही त्यस्तो मुद्दाहरू अगाडि बढाउने चान्सेसहरू देख्नुहुन्छ?
मैले दुर्गाजीको नि मैले हेरेको छैन है, उहाँहरूको नि हेरेको छैन। मैले हेरेको बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ र राजाको मात्रै हेरेको कुराले गर्दाखेरि मैले अरू कुराहरू हेरेको छैन।
हर्कजीको चाहिँ अब सम्भावना तपाईँको के प्रतिपक्षहरू केही
सम्भावना प्रतिपक्षमा भन्दा नि उहाँहरू कुनै एउटा पार्टीसँग मिलेर जानुहुन्छ जस्तो लागिरहेको छ, किनभने सम्भावना छ अरू पार्टीसँग। अब राजसभासँग मिल्ने कुरा त मैले देख्दिनँ उहाँहरूको चाहिँ मिल्न, राजसभामा त मिल्दै मिल्दैन, किनभने प्रतिपक्ष रूपले कुनै पार्टीसँग मिलेर अगाडि जाला न, भोलि भनौँ न विपक्ष भएर चाहिँ गर्ने कुराहरू त्यो छुट्टै छ।
मिल्न चाहिँ मिल्नुहुन्न राजसभासँग प्रतिपक्षको हिसाबले चाहिँ? हजुर।
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू पक्कै पनि मिल्दैन भन्छ।
हस्, छोटो मिठो संवादको लागि गुरुलाई धेरै धेरै नमन, धन्यवाद।
हस्, जय शम्भु, जय भोलेनाथ।